म भए त डन्डा चलाउँथेँ होला। कथाको अन्त्य हुन्छ। यो रासोपावाला के भन्छ भने यो एमाले यिनीहरू झोले अझ कुट्नुपर्छ प्रहरी हो भन्छ। वालेन शाह र सुदन गुरुङको गाडी चाहिँ त्यसरी नै त्रिपुरेश्वरमा उभ्याइयोस् र त्यही अवधिमा त्यही कारणले त्यसमाथि व्हिल लगाइयोस्, अनि उहाँहरूले फिल गर्नुहुन्छ कि यो कस्तो घटना हो भनेर। त्यो एउटा भनिदिनु भनेको छ। सरकारको कुनै संयन्त्र र निकायप्रति विश्वास गर्ने अवस्था अब केही रहेन नि त। यो त असफल राष्ट्रको एउटा द्योतक हो नि त। यस्तो दिन पनि देख्नु पर्यो भन्दैछ त्यो गुरिल्लाको कमान्डर नेतो चाहिँ। फेरि किन त्यहाँ गएर बसेको, त्यसमा के आनन्द आउँछ प्रचण्डलाई मैले बुझिनँ क्या। म भए त फर्केर पनि जान्दिनँ त्यहाँ। होइन, सेयर मार्केट जिरोमा आयो तल 5 खरब घाटा आउँछ भन्ने सुन्छु त्यो सेयर मार्केट भन्ने। यहाँ त्यत्रो पढे लेखेको अर्थमन्त्रीले यस्तो भुसकुटले गर्ने जस्तो आर्थिक प्रशासन चलाउने हो। दलाई लामाको जुन प्रकरण छ जन्मोत्सव सम्बन्धी, यो चाहिँ त्यहाँ जोडिन्छ भन्ने छ। किनभने यिनको पहिलो अन्तरिम सरकारलाई नै दलाई लामाले बधाई दिएको त जम्मैलाई थाहा छ।
फाँसीवादतिर गएको हो डाक्टर साहब देश,
होइन, यो त्यो त एउटा शैली भयो होइन, तर मैले देख्दाखेरि यो ग्रान्ड डिजाइन हो, देश सिद्ध्याउने खेल हो। बिस्तारै यिनीहरू त नाङ्गिन थाले, नत्र भने त हामीलाई नै जिउँदै मारिदिने। डिएसपीले त्यहाँ जिल्लामा कता हो, म वालेन शाहको पुलिस होइन नेपाल पुलिस हो भन्यो। त्योभन्दा कङ्क्रिट एउटा प्रहरी अधिकृतले भन्ने कुरा त अर्को छैन नि त। रामकुमारीले भनेकै छ, हामी यो राष्ट्रद्रोह गर्ने सिंहदरबार जलाउनेलाई तिमीहरू जे सक्छौ गर, तर हामी प्रतिशोध लिन्छौँ नै भनेको छ। र त्यो दिन आउँछ। यहाँ सबै मान्छे त वालेन शाह हुन सक्दैन नि त। 72 सालको संविधान भन्ने अनि चाहिँ अन्धाधुन्द 19 सालको संविधान जस्तो शासन गर्न थाल्यो भने त प्रधानमन्त्रीले भनेको छ नि त, प्रेम आचार्यको आत्मदाह भनेको राष्ट्रको असफलता हो भनेपछि गणेश नेपालीको आत्मदाह चाहिँ के हो त? गौरवको कुरा हो त फेरि त्यसो भने होइन। मैले देख्दाखेरि त यो ग्रान्ड डिजाइन अन्तर्गत नै भएको छ, यो मुलुक सिद्ध्याउने नै कुरासँग सम्बन्धित जस्तो लाग्छ मलाई। यो रासोपाको एउटा सांसदले त्यहाँ खुल्लम खुल्ला यो 35 वर्षले जलाएको भनिरहेछ, खुल्लम खुल्ला। उनका कागजपत्रहरू नामेट गर्नको लागि तिनीहरूले नै जलाएको भन्दैछ र जलाउनेहरूको चाहिँ त्यो जलाउँदै गर्दाको चाहिँ सचित्र त्यहाँ लाइभ देखाउँदा पनि देखेको नदेखी गरिरहेछ मान्छेले।
त्यसलाई डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, गणेश नेपालीले आत्मदाह गरे, एकजना राइडरले अन्याय भयो भनेर, अत्याचार गर्यो राज्यले भनेर उनले आत्मदाह गरेका छन् र समाचारमा आएअनुसार उनको निधन भइसकेको छ। यसैलाई लिएर माइती घरमा प्रदर्शन पनि सुरु भएको छ। यसले राज्यलाई कुन रूपमा चित्रित गर्छ र यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
अब मोरल्ली विचार गर्ने हो भने यसमा बोलिरहनु आवश्यकै छैन। एकजना आचार्य भन्ने थिए नि आत्मदाह गरेको, प्रेम आचार्य भन्नेको आत्मदाहको सन्दर्भमा त्यति बेर वालेन शाहले चाहिँ राज्य असफल भइसक्यो भनेको रहेछ।
प्रेम आचार्य,
घटना दोहोरिन्छ, एकपल्ट दुखान्त अर्कोचोटि प्रहर्षण भनेको यही हो। अब तर थर्ड वर्ल्ड कन्ट्रीका मान्छेमा या त नैतिकता हुँदैन, भयो भने पनि त्यसको मापन गर्ने विधि चाहिँ आफ्नो हुन्छ। मै करूँ तो रासलीला, आप करे तो क्यारेक्टर ढिला, त्यस्तो हुन्छ। घुमाएर क्या यस्ता यस्ता प्रश्नहरू यो रासोपावाला सांसदसँग पनि म उनीहरू जे जे भन्थे हिजो प्रतिपक्षमा हुँदा, त्यस्तै केस हुँदाखेरि अनि दोहोऱ्याएर प्रश्न सोद्धाखेरि यस्तो किसिमले अपव्याख्या गर्दा रहेछन्। त्यो मलाई मान्छे कति तल पनि आउन सकेका भन्ने लाग्यो क्या त्यो हेर्दाखेरि। त्यस कारणले यसमा बोलिरहनु पर्ने कुरै केही छैन। वालेन शाहले त्यसो भनेको रहेछ हिजो, अब उनकै शासनमा अर्को एकजनाले आत्मदाह गरेको छ। जहाँसम्म मेरो कुरा छ, म चाहिँ आत्मदाहलाई ठुलो कुरा मान्दिनँ र त्यसलाई ठिक ठान्दिनँ। कुनै एकजनाले पिरोलो दियो अनि त्यसको आक्रोशबाट क्रुद्ध भएर आफ्नो ज्यान दिनु भनेको उसलाई नै सहयोग गर्ने कुरा हुन्छ। बाँचेर त्यस्तो प्रवृत्तिको विरुद्धमा लड्नुपर्छ। भागो नै दुनियाँको बदलो, भागेर समस्याको समाधान पनि हुँदैन। अब त्यो भाइसँग जोडिएका परिवारजनको के भयो होला, आमा बाबुको स्थिति कसो होला, कसलाई फाइदा भयो यसबाट? शासकहरूलाई छुँदैन, उनीहरूलाई झन् फाइदा हुन्छ यसबाट। किनभने इन्डिया लाने के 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 भन्थे, त्यसो गरेको भए 10-20 लाख त्यहाँ पनि खर्च हुन्थ्यो, त्यो पनि गर्नु परेन। अब 4-5 लाख रुपियाँ अब आँसु पुछाउने पीडितलाई दिइदिन्छन्, कथाको अन्त्य हुन्छ। के फाइदा भयो यसबाट?
एउटा युवाको जीवन सकियो।
सकियो। प्रेम आचार्य गए के भयो त्यो? ए कराए विश्वभरिबाट सहयोग सङ्कलन यहाँ भने त्यहाँ भने, त्यसपछि के भयो त? त्यो प्रेम आचार्यको श्रीमती र छोरीको के यी एकचोटि त्यो नामै आएको पनि सुनेको छैन मैले। के भयो त? मलाई साथीहरूले भन्दै थिए यो चरम ज्यादती हो वालेन सरकारको, यो चाहिँ दुईटा कुरा चाहिँ नामै लिएर भनिदिनु मलाई भनेको थिएँ। वालेन शाह र सुदन गुरुङको गाडी चाहिँ त्यसरी नै त्रिपुरेश्वरमा उभ्याइयोस् र त्यही अवधिमा त्यही कारणले त्यसमाथि व्हिल लगाइयोस्, अनि उहाँहरूले फिल गर्नुहुन्छ कि यो कस्तो घटना हो भनेर। त्यो एउटा भनिदिनु भनेको छ। अर्को एकजनाले के भनेको छ भनेदेखि जुन यो स्वास्थ्यमा 3% कर छ, यो मैले किन तिर्नुपर्ने, यो पनि नामै लिएर भनिदिनु होला, यो के कारणले मैले तिर्नुपर्ने हो 3% कर। त्यसकारण मान्छेहरूमा एउटा आक्रोश उत्पन्न भएको छ। हामीले देख्दाखेरि पनि सरकारले जे यो गर्न खोज्दैछ कडी कडाउ, त्यो यिनीहरूको त्यो वैज्ञानिक भन्ने मन्त्रीले त अझ कडा गर्नुपर्छ, नेपालीहरू टेर्ने खालका होइनन्, यिनीहरूलाई यसरी नै गोद्नुपर्छ समेत भन्दै थियो। तिनका भक्तहरूले त्यसलाई पनि जय जयकारै गर्ने होला। अब कसैले भने पनि गलत गलतै हुन्छ, सही सही नै हुन्छ नि त। तर यहाँ मेरो जातिको हो कि मेरो पार्टीको हो कि मेरो भाषाको हो कि मेरो लिङ्गको हो कि त्यो कहाँ सातदोबाट हो कि कहाँको हो, त्यो कराउँदै हिँड्ने केटीको घटना चाहिँ कहाँको हो? त्यो सातदोबाटै हो, इमाडुलको होइन।
ललितपुर इमाडोलको हो।
ल हेर त त्यो बिचरा भित्तामा उभिएर पिसा फेर्दै गरे जस्तो छ, जड्या चाहिँ यसो जाँडसार खाने चाहिँ हो कि क्या हो त्यो मान्छे। त्यसैलाई आशिका तामाङको मोडल पछ्याएर अब पैसाको लागि अब ल हेर्नु त, अब हेर त,
आफू भाइरल हुनलाई उसलाई कोपमा पारिन् तिनले, त्यही कुरा आइरहेछ अहिले। भाइरल हुन कोपमा पारेको भन्ने कुरा आइरहेछ भने त मान्छे धेरै तल आइसक्यो डाक्टर साहब।
अरे बाफ्रे अकल्पनीय तल। किन यही खालका मान्छेहरू हाम्रा प्रतिनिधि भएर हाउसमा पुगेन, जसलाई पछाडि फर्केर हेर्दाखेरि यस्तो दिन पनि देख्नु पर्यो भन्दैछ त्यो गुरिल्लाको कमान्डर नेतो चाहिँ फेरि किन त्यहाँ गएर बसेको, त्यसमा के आनन्द आउँछ प्रचण्डलाई मैले बुझिनँ क्या। म त फर्केर पनि जान्दिनँ त्यहाँ। यो खालको जुन असफल र असक्षम नेतृत्वको हातमा यो देश गयो, त्यसका चिर्का मिर्का हुन् यिनीहरू। काहीँ पनि सन्तुष्टि छैन मान्छेलाई। हामीले अहिले मात्रै अलिअलि उनीहरूको खुट्टी देखिन थालेको हुनाले अलिअलि बोल्न सक्ने भयौँ, नत्र भने त हामीलाई नै जिउँदै मारिदिने फेरि।
होइन, डाक्टर साहबले खुट्टी त पहिले नै देखा हो, तर अब फुकी फुकी बोल्नुपर्ने, समाजले बुझि नसकेपछि एकैचोटि बुझाउन खोज्दा धेर हुन्छ भन्ने लागेर होला डाक्टर साहबले थामी थामी धेरै कुरा बुझाउन खोज्नुभयो। तर अन्तत जे आशा हो, जे अपेक्षा हो नागरिकको, त्यो चाहिँ आत्मदाहको रूपमा अभिव्यक्त हुन थालेको स्थिति हो। यसले कहाँ पुर्याउँछ डाक्टर साहब? यो के को सङ्केत हो आगामी दिनमा?
होइन, मैले देख्दाखेरि त यो ग्रान्ड डिजाइन अन्तर्गत नै भएको छ, यो मुलुक सिध्याउने नै कुरासँग सम्बन्धित जस्तो लाग्छ मलाई, मेरो भित्र मनले भनेको चाहिँ। नत्र भने अब त्यत्रो सिंहदरबार जल्दाखेरि त्यत्रो सुरक्षा संयन्त्रले यो त नमिल्ने कुरा हो। प्रधानमन्त्री भागेर चाहिँ ज्यान बचाउनु पर्ने, मन्त्री आवास गृह चाहिँ आगो लगाउँदाखेरि सुरक्षा संयन्त्रले देखेको नदेखेको गर्ने, प्रहरीले भाग्नुपर्ने, त्यो असामान्य कुरा हो नि त। न्यायाधीशलाई म रफली भन्छु, न्यायाधीशलाई चोकमा ल्याएर जलाइदिए पनि त्यो कुरालाई म किनभने यिनीहरूको यति यिनीहरूले अन्याय गरेको छ न्यायालयको नाममा, तर सर्वोच्च अदालत त हाम्रो अभिलेखालय हो नि त। केपी ओलीलाई जुनसुकै सजाय दिए पनि केही फरक पर्दैन, तर सिंहदरबार त हाम्रो धरोहर हो नि त। देवराज घिमिरेलाई जुनसुकै सजाय देऊ न, तर त्यो त मित्र राष्ट्र चीनले त्यो पनि राजाको जन्मोत्सवलाई मेमोरेबल बनाउनको लागि गिफ्ट स्वरूप दिएको भवन हो त्यो। त्यस कारणले त्यस्तो कुरामा आगजनी गर्ने कुरा अझ अहिले त यो रासोपाको एउटा सांसदले त्यहाँ खुल्लम खुल्ला यो 35 वर्षले जलाएको भनिरहेछ, खुल्लम खुल्ला उनका कागजपत्रहरू नामेट गर्नको लागि तिनीहरूले नै जलाएको भन्दैछ र जलाउनेहरूको चाहिँ त्यो जलाउँदै गर्दाको चाहिँ सचित्र त्यहाँ लाइभ देखाउँदा पनि देखेको नदेखेको गरिरहेछ मान्छेले।
त्यसलाई कारवाही नगर्नु भनेर महान्यायाधिवक्ताले त वक्तव्य जारी गरिसके, 23-24 माथि कुनै कारवाही नगर्ने, कानुनी कारवाही नगर्नु
भनेपछि यस्तो कुरा सामान्य होला भनेर मैले चाहिँ सोचेकै छैन, यो असामान्य कुरा नै हो। त्यो कुरा चाहिँ अब अहिले यो सबै टिओबीले गरेको भन्ने कुरा थियो र अहिलेको दलाई लामाको जुन प्रकरण छ जन्मोत्सव सम्बन्धी, यो चाहिँ त्यहाँ जोडिन्छ भन्ने छ। किनभने यिनको पहिलो अन्तरिम सरकारलाई नै दलाई लामाले बधाई दिएको त जम्मैलाई थाहा छ।
जम्मैलाई थाहा छ। र अझ गम्भीर कुरा चाहिँ के हो भने सुरक्षा समितिको बैठक राखेर यो जन्मोत्सव मनाउने निर्णय गरिएको रहेछ डाक्टर साहब, र त्यसमा सेनाको पनि उपस्थिति छ।
अब त्योभन्दा पनि अझ मैले देख्दाखेरि डरलाग्दो र आपत्तिजनक चाहिँ काठमाडौँ जिल्ला अदालतले भाइले भनेको कुरा गरेको होइन भनेर विज्ञप्ति जारी गर्यो भन्ने पनि म सुन्थेँ। यताबाट सरकारको कुनै संयन्त्र र निकायप्रति विश्वास गर्ने अवस्था अब केही रहेन नि त। यो त असफल राष्ट्रको एउटा द्योतक हो नि त।
अब यो नियति हो, यसलाई झेल्नुपर्छ भनेको छु मैले। किन यो जनताको मतादेश यसमा अभिव्यक्त भएको छ, जनताले योलाई रुचाएका छन्। यो आगलागीलाई कुनै अपराधै होइन, यो यस्तो मुला देश जलाउनै ठिक छ भनेका छन् जनताले।
होइन, शासक कस्तो भयो भनेर शासकलाई धारे हात लाउनुभन्दा पनि समाज जस्तो छ शासक त्यस्तै हुने हो भन्ने मान्दा पनि हुने हो हुन चाहिँ डाक्टर साहब। तर त्यो हदको अमानवीय रूपमा समाज पुगेर यो डिसिजन गरेको भन्दा पनि आक्रोश मात्रै व्यक्त गरेको भन्ने कोणबाट यसलाई ढाकछोप गर्न खोजिएको छ यो मतदानको परिणामलाई। डाक्टर साहब के भन्नुहुन्छ?
होइन, म त यसलाई झेल्नुपर्छ, यो नियति हो भन्छु, त्यति हो मेरो। किनभने मनमा लागेको कुरा र ठोस कुरा भनौँ प्रहार आइहाल्छ। झाबो हर्क साम्पाङको एउटा चाहिँ झोलुङ्गे पुल उद्घाटन गर्न जाँदाखेरि त फतवा जारी गरौँला जस्तो गर्छन्, तपाईँले नैतिकतै गुमाइसक्नुभयो भन्छन्। के गर्दा चाहिँ नैतिकता रहन्छ यो देशमा? ल भन्नु त, नैतिकतै के हो त्यसमा छलफल गरौँ न त आज। ल के हो नैतिकता भनेको? मैले कुनै एउटा राष्ट्रिय पार्टीको एउटा कार्यक्रममा सहभागिता जनाउन दार्चुला गएँ, नैतिकता कहाँनिर गुम्यो? पैसामा गएको म, कमाउन गएको म, ज्याला पाएको छ मैले, एक रुपियाँ मैले त्यहाँबाट पारिश्रमिक लिएको छु, कसरी नैतिकता गुम्यो त? अब वारन कस्तो गर्छन्, हुँदा हुँदा तपाईँ आफ्नो रूपान्तरण कार्यक्रममा त्यो हर्केलाई ल्याउनु होला, खबरदार। के भने हो त्यस्तो? हर्के भन्ने चाहिँ दुश्मनै हो त्यसो भने, उसले चाहिँ अस्तित्व देखाउन नपाउने। राष्ट्रिय पार्टी भएको छ, एउटा जनमत छ उसँग,
जनप्रतिनिधि हुन्, प्रतिपक्षको आवाज त उनैले दिइरहेछन् नि अहिले।
जनप्रतिनिधि हुन्, भूमिका त्यसरी खेल, त्यो शैलीमा मेरो पनि सहमति छैन, उनीहरूको पनि सहमति छैन होला। यो हिसाबमा उनीहरू र हामीहरू सँगसँगै छौँ, तर उसले आफूलाई प्रस्तुतै गर्न पाउँदैन भन्ने कुरा त नाजायज भयो नि त।
अहिले प्रतिपक्षको आवाज भनेर मान्छेले ध्यान दिएर सुन्ने भनेको ज्ञानबहादुर साई र हर्क साम्पाङ मात्रै छन्।
अनि अब मैले त हिजोदेखि भनेको जिउँदा छोरा भनेका तिनै ज्ञानबहादुर साई हुन्, अनि सुनिल शर्मा हुन्, राजेन्द्र लिङ्गदेन हुन्, अर्को एकजना कुन चाहिँ हो, यति बाहेक सबै मृत शरीर हुन् भन्दै थिएँ मैले त्यति बेरका चाहिँ सांसदहरू। अब अहिले सुनिल शर्माको म यदा कदा सुन्छु, मान्छेमा स्थायित्व किन आउँदैन मलाई अचम्म लाग्छ कि हाम्रो देशमा यति तल आउनु नहुने क्या। हामीले हाम्रो कुनै दलसँग कुनै दुश्मनी छैन, तर जे शैलीबाट हामी अगाडि बढ्न खोजिरहेछौँ यसलाई सिद्ध नगर्ने हो भने यो गलत हो कि सिद्ध गर्नु पर्यो। जस्तो मान्छे मर्ने मार्ने कुरा, पुलिसले कुट्ने पिट्ने गोली चलाउने कुरा त सरकारको दायित्वभित्र नै रहेछ नि त। त्यही कुरा हिजोको सरकारले गर्यो, त्यही पुलिस हो, त्यसको निरन्तरता छ। अब एउटा डिएसपीले त्यहाँ जिल्लामा कता हो, म बालेन शाहको पुलिस होइन नेपाल पुलिस हो भन्यो, त्योभन्दा कङ्क्रिट एउटा प्रहरी अधिकृतले भन्ने कुरा त अर्को छैन नि त। यिनीहरूले भने जस्तो माननीय ज्यू सम्माननीय ज्यू भन्छन् नि त यिनीहरू, त्यो पुलिसले त्यसो भनेन भनेर रिसाएका हुन् तिनीहरू। तिनले नै त्यहाँ हामी सम्माननीय प्रधानमन्त्रीज्यूको भन्दा पनि नेपाल प्रहरीको दायराभित्रबाट काम गर्छौँ भनिदिनुपर्छ भन्ने कुरा हो उनीहरूको। तर उसले म बालेनको पुलिस होइन नेपाल प्रहरी हुँ, टाढो अब जनजातिको छोरो थारूको छोरो रहेछ क्यार, त्यो जे एउटा स्वतःस्फूर्त जे आयो भनिदियो, तर गल्ती त केही छैन, त्यसको सन्देश त कुनै गल्ती छैन नि त। तर त्यो पनि भन्नु हुँदैन अरे, अन्त स्पष्टीकरण दिनु परिहाल्यो।
तर स्पष्टीकरण लियो।
भनेपछि यसले त फाँसीवादतिर राज्य गयो भन्ने देखियो। अब त्यो फाँसीवाद विरुद्ध यही विलको बारेमा पनि मलाई भनिरहेको थिएँ, यति ब्रुटल्ली व्यवहार गर्छ अरे पुलिसले बाटामा अहिले,
एकदमै त्यो अमानवीय व्यवहार छ डाक्टर साहब। त्यो हामी सवारी कुदाउने मान्छेलाई थाहा छ नि त।
त्यो सही हो नि त होइन? बस त्यसो भने म प्रहरीलाई यहाँबाट भन्छु, नेपाल प्रहरीलाई, तिमीहरूमाथि अस्ति जे भएको थियो के कारणले त्यसरी प्रहरीलाई लखेटेका छौ, त्यो गलत हो।
त्यो प्रहरी भन्दा पनि नगर प्रहरीको आतङ्क ठुलो छ डाक्टर साहब। अहिले हरेक व्यापारीले आफ्नो अनुकूलमा नगर प्रहरीको दुरुपयोग गरिरहेछन् क्या, स्वार्थमा। हरेकले एउटा टोलमा एउटा ठालु छ भने त्यसले त्यो सिङ्गो नगर प्रहरीको संयन्त्रलाई दुरुपयोग गरिरहेको छ र साना व्यवसायीलाई प्रताडित गरिरहेछ। व्यवसायीहरू पनि प्रताडित छन् क्या क्रमशः। यो बाहिर आएको छैन, सवारी चालक मात्रै होइन, साना व्यवसायीहरू पनि नगर प्रहरीबाट प्रताडित छन्। ठालुहरूले यसरी लखेटिरहेका छन् क्या संयन्त्रको प्रयोग गरेर। यो चाहिँ गम्भीर छ महानगरको अवस्था।
अब त्यो नगर प्रहरीमा आउला, नेपाल प्रहरीलाई नै सबभन्दा पहिला हामी सच्याउँ। त्यसले चाहिँ पटक पटक यो शैली गर्नाले मान्छेमा चाहिँ एउटा क्रोध थियो, त्यसलाई उनीहरूले यस्ता खालका जनआन्दोलनहरूमा अभिव्यक्त गर्छन्। जस्तो अस्तिकै काण्डमा पनि 23-24 गतेकै काण्डमा पनि एउटा प्रहरी जवानलाई यिनीहरूले कुटी कुटिकन मारे। उनीमाथि आरोप के थियो भने त्यो माओवादी रहेछ, माओवादी हुँदा ऊमाथि ज्यादती गरेबाट उसको एउटा आँखा कि यस्तै के गुमेको स्थिति रहेछ र ऊ प्रतिशोध लिनको लागि कृत सङ्कल्पित भएर उभिरहेको थियो र त्यही भदौ 24लाई उसले प्रयोग गरेर त्यो प्रहरी अधिकृतलाई मार्ने गरी प्रहार गर्यो। उसलाई उसले के भनेर प्रहार गर्यो भने ऊ तिनकुनेको प्रहरी सञ्चालन गर्ने प्रहरी डिएसपी थियो, मलाई प्रहरीले यसो गरेको हुनाले मैले यो बदला लिनको लागि गरेँ भनेर भन्यो। वास्तवमा ऊ बाजुराको प्रहरी जवान थियो। अरू जम्मै प्रहरी हामीले त्यो उसमा देख्यौँ, भैँसेपाटीमा बागमतीमा उनी लखेटी लखेटी प्रहरीलाई नाङ्गै पारेर चाहिँ कुटेको छ। ठाउँ ठाउँ उनीहरूलाई नाङ्गै पारेर चाहिँ लहरै चाहिँ उभ्याएर आत्मसमर्पण गराइएको छ।
आत्मसमर्पण गराइयो।
अब त्यस्तो किसिमको आक्रोश चाहिँ प्रहरीसँग एउटा अवधिको उनीहरूको ज्यादती पछि चाहिँ हुने गर्छ भन्ने दृष्टान्त छ। अब यही रवि लामिछानेसँग जोडिएको प्रहरी अधिकृतले पनि तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्नसम्म भ्याएको छ प्रहरीले। यो रिस पनि छ, सायद ऊ सिद्धिसक्यो होला, उसको पदोन्नति त हुँदै हुँदैन, उसले अवसर त पाउँदै पाउँदैन, मारिने कुरा त मारि नै गए, सारा कुराहरू भयो। कारण चाहिँ उनीहरूको यो व्यवहारले हो। त्यसकारण मेरो पोइन्ट चाहिँ तिमीहरूले यो व्यवहार गर्न पाउँदैनौ, तिमीहरू नेपालको प्रहरी हो, कुनै दलको
अहिले आन्दोलन नभएर मात्रै हो डाक्टर साहब, 23-24 को प्रहरीमाथिको जुन प्रहार हो, मान्छेको आक्रोश ठ्याक्कै यो घटनामा त्यति नै आक्रोश छ मान्छेको।
हो भनेपछि
बाटबाटै चिया पसल हुँदै मान्छे प्रहरीको अनुहार देख्ने बित्तिकै आक्रोश व्यक्त गरिरहेका छन् के।
त हामी त पूर्णतः प्रहरी पक्षधर हौँ, उनीहरू पनि निमुखा नेपालीका छोराछोरी हुन्, माथिल्लो त एक दुईवटा भ्रष्टहरू यता त्यता इत्यादि होलान्, त्यो कुरा हामीले मान्यौँ।
सुरक्षा व्यवस्था त उनीहरूकै भर पर्नु परेको छ।
तर सबै त उनीहरू त हामी त वास्तवमा प्रहरीको एउटा मैत्री रोहबरका मानिसहरू, तर यो व्यवहारलाई त तिमीहरू गो अप हामी भन्न सक्दैनौँ नि। अब अहिले त्यहाँ ठाउँ ठाउँ यिनीहरूले कुटिरहेछन्। यो रासपवाला के भन्छ भने यो एमाले यिनीहरू झोलाई अझ कुट्नुपर्छ प्रहरी हो भन्छ, अनि भोलि आफूलाई कुट्यो भने, किनभने दिन मात्रै त हुँदैन, रात पनि हुन्छ नि त। प्रत्येक दिन रातमा रूपान्तरण हुन्छ। मान्छे किन आशा लगाएर बस्छ भने फेरि भोलि उज्यालो हुँदैछ। अब यसरी नित्य अँध्यारो मात्रै हुने हो भनेदेखि त मान्छेले प्रकृतिमाथि पनि विश्वास गर्न छोड्छ। नगर प्रहरी भए ठाउँमा आउँ, नगर प्रहरीको चाहिँ मनोविज्ञान मलाई के जस्तो लाग्छ भने वालेन शाहले एउटा शैलीबाट चाहिँ आफूलाई स्थापित गराउन सफल भएका थिए नगरपालिकामा, त्यसलाई नै निरन्तरता दिने भूत चढाएको छ यिनीहरूमा। सबै मान्छे त वालेन शाह हुन सक्दैन नि त, सबै प्रोफेसर सुरेन्द्र केसी हुन सक्ने हो र? सबै त सुरेन्द्र केसी भइँदैन नि त। विजय पाण्डेको नाम लिए यो पछिल्लो चरणको पत्रकारहरूमा विजय पाण्डेको लिए, किशोर नेपालको नाम लिन ततर्किन्छन्, हरिहर वीरे पनि सफल पत्रकार नै मानिए। सबैको नाम त पत्रकारको रूपमा पनि त मान्छेले लिन सक्दैनन्, लिइरहेका छैनन् नि। त्यसकारण सबै मान्छे कहाँ वालेन शाह हुन सक्छ र? अपवाद स्वरूप एकजना वालेन शाह त्यहाँ आए। अहिले नेपाली समाजको चाहना चाहिँ के हो भने वालेन शाह जुन एउटा प्राप्तिको, जुन राजनीतिको र जुन युगको उपज हुन्, त्यसले चाहिँ नेपाली समाज र राजनीतिलाई एउटा गन्तव्य र परिणाममा पुर्याउनुपर्छ भन्ने मनोविज्ञान छ। यस्तो कुरा हुन थाल्यो भनेदेखि त मान्छेले निष्कर्ष त निकालिसकेका छन्, 2 वर्षपछि सबभन्दा अलोकप्रिय व्यक्ति वालेन शाह हुँदैछन् र अहिले ओली प्रवृत्तिको जस्तो किसिमको शैली हो त्यसैको निरन्तरता वालेन शाहको हो, त्यसमा केही फरक पर्दैन। ओली बढी बोलेर त्यस्तो गर्थे, यिनी बोल्दै नबोलेर आफ्नो दम्ब र अहङ्कार देखाउँछन्, उस्तै मान्छे हुन् यिनीहरू भन्न थालिसकेका छन्। र यस्ता किसिमका घटना एक दुईवटा भयो भनेदेखि यो प्रवृत्ति अझ बढेर जान्छ। रामकुमारीले भनेकै छ, हामी यो राष्ट्रद्रोह गर्ने, सिंहदरबार जलाउनेलाई तिमीहरू जे सक्छौ गर, तर हामी प्रतिशोध लिन्छौँ नै भनेको छ। र त्यो दिन आउँछ यहाँ। त्यति बेर पहिलो विश्वयुद्धमा जर्मनीमाथि जब मित्र राष्ट्रहरूले अपमानजनक सन्धि थोपरे, भर्साएको सन्धि, त्यसपछि पेरिसबाट बर्लिनतिर फर्केर एउटा बुढो मान्छे, किनभने पेरिस उत्तरमा छ, जर्मनी पश्चिममा छ, सधैँभरि उत्तर दिशाबाट चाहिँ फर्केर बरन्डामा बसेर त्यो मान्छे आउँछ र पक्कै आउँछ र यो भर्साएको सन्धिको प्रतिशोध लिन्छ। त्यसरी यो भर्साएको सन्धि भएको थियो। यति अपमानजनक थियो जर्मनीको लागि कि जर्मनीले त्यो सहन गर्ने भन्ने कुनै सम्भावना नै थिएन। किनभने जर्मन भनेको एउटा स्वाभिमान भएको, लडेर आएको, तरक्की गर्न सक्ने एउटा सफल राष्ट्र हो जर्मनी भनेको। त्यो राष्ट्रलाई यति अपमानजनक सन्धि चाहिँ थोपरे उनीहरूले, त्यसको प्रतिशोध हुनु अवश्यम्भावी थियो र 20 वर्षपछि त्यही भयो। दोस्रो विश्वयुद्ध भनेको त्यही थियो। दोस्रो विश्वयुद्धको भ्रूण पहिलो विश्वयुद्धको त्यही भर्साय सन्धिको गर्भभित्र थियो। 20 वर्ष लाग्यो त्यसलाई जन्मिनलाई, फेरि एकपल्ट चाहिँ विश्वलाई तहस नहस गरिदियो। त्यस कारणले जब राजनीति प्रतिशोधमा जान्छ त्यसले क्षतिभन्दा अर्थ केही पनि ल्याउँदैन। अब अहिले जम्मै जसरी यिनीहरू जस्तो प्रकारले शासन गरिरहेछन् यिनीहरूले, यिनीहरूको तौर तरिका मानिसहरूलाई प्रताडित गर्ने, अपमानित गर्ने, होइन, पुष्टि नहुने आरोपहरू लगाउने, मान्छेलाई हुर्मत लिने जुन गरिराखेका छन् त्यो लोकतन्त्रमा सुहाउँदैन नि। त्यही बेला यही गर्नु छ भने मलाई शङ्का लागेको थियो बाइडेनले यस्तै गर्ने हुन् कि भनेर। त्यही बेला यो गर्नु मन छ भने यो संविधान फालिदेऊ र अन्तरिम संविधान कोर र आफूले चाहे अनुसारको संविधान बनाइदेऊ, जे गरे नि हुन्छ। अन्तरिम संविधानकै बाटो भए पनि 5 वर्ष शासन गरे पनि हुन्छ नि, के फरक पर्छ र? 7 देखि 15 सम्म अन्तरिम संविधानबाटै शासन चलाएको थियो त त्यति बेला चल्छ त्यस्तो पनि। यहाँ पनि चलेको होइन। यो 2062-63 जनआन्दोलनपछि 72 सालसम्म अन्तरिम संविधानबाटै चलायो होइन, चल्छ त अनि। तर मानेनन् उनीहरू, 72 सालको संविधानमा आइपुगे। 72 सालको संविधान टेकिसकेपछि त विधिको शासन त उल्लङ्घन गर्नै पाइँदैन। त्यहाँ जे जे व्यवस्था, जस्तो अहिले उनीहरूले प्रधान न्यायाधीशमा वरीयता मिचिदिए, अब मुख्य सचिवमा पनि मिचिदिए। 36 नम्बरको भनेका छन् मुख्य सचिव, भोलि प्रहरीमा त्यही होला, अनि अन्त्यमा सेनामा पनि त्यही होला। अनि के हुन्छ त? युनिभर्सिटीमा त भयो भयो। हामी जस्तै यतिका मान्छेहरू जिउँदैछौँ, एउटा चाहिँ रिटायर सचिव र साझा विवेकशील पार्टीको नेतालाई लगेर उनीहरूले सेवा आयोगको अध्यक्ष बनाइदिए। काठमाडौँ विश्वविद्यालयको अत्यन्त पदहरू भोग गरिसकेको मान्छेलाई ल्याएर त्रिभुवन विश्वविद्यालयको भिसी बनाइदिए। भनेपछि त बिस्तारै यिनीहरू त नाङ्गिन थाले। त यो तरिकाबाट गर्नु थियो भनेदेखि यही अनुकूलको संवैधानिक व्यवस्था गरेको भए भइहाल्थ्यो नि। सम्पूर्ण अधिकार चाहिँ प्रधानमन्त्रीमा राख्नु, प्रधानमन्त्रीले तोके बमोजिम अधिकारीहरूको नियुक्ति हुनेछ भनिदिनु सक्यो। 72 सालको संविधान भन्ने अनि चाहिँ अन्धाधुन्द 19 सालको संविधान जस्तो शासन गर्न थाल्यो भने त त्यो त अघि मैले वालेन शाहको बिम्बको कुरा गरेँ, त्यो बिम्ब त व्यर्थ हुन्छ। त्यो बिम्ब व्यर्थ भयो भनेदेखि नेपाली जनताको ठुलो आकाङ्क्षामा कुठारोपात हुन्छ कि हुँदैन? बिस्तारै रासोपाका मानिसहरू, सांसदहरू, मन्त्री हुने आशा लगाएका खगेन्द्र सुनार बाहेककाले त मुख फोर्न पनि थालिसके। तिनै यासीका तामाङले भनिसके संसारको कुनै विमानस्थल यस्तो छैन जहाँ पस्ने बित्तिकै पैसा तिर्नुपर्छ। किन पस्ने बित्तिकै किन पैसा तिर्नुपर्ने? ट्याक्सीवाला तल पार्किङमा त्यहाँ त्यहाँ पैसा लाग्छ कि लाग्दैन? पैसा कमाउने ठाउँ हो विमानस्थल भनेको। अनि राज्यको चाहिँ कन्ट्रिब्युसन के हुन्छ त? शिक्षा, स्वास्थ्य, विद्युत, तिनवटा। अब जनताका आधारभूत चाहिँ सरोकारका विषयहरू यिनीहरू नै हुन्, यिनीहरूमै कर थोपर्दिएपछि त त्यति बेर चाहिँ हाम्रो स्वर्णिम बहादुरले के भनेको रहेछ भनेदेखि कर नर्वे स्टाइलमा लिने, सुविधा चाहिँ सिरिया लोनको हिसाबले लिने, त्यस्तो मिल्छ भनेको छ। सबभन्दा ब्याकवर्ड र दुविधाग्रस्त सिएरा लियोन भन्ने त्यो अफ्रिकी राष्ट्र हो क्या त्यो, त्यहाँको जस्तो सुविधा त्यो ठ्याक्कै त्यही त हो नि। यहाँ कहाँ के चाहिँ सुविधा पाउँछ त मान्छेले? राज्यले दिएको सुविधा भन्ने मैले अहिलेसम्म केही पनि सम्झाएको छैन। ठ्याक्कै राज्यको तर्फबाट है भन्ने चाहिँ जस्तो यो ज्येष्ठ नागरिक भत्ता के के भन्छन्, यो राज्यले दिने सबभन्दा राम्रो उपहार हो भन्छन् क्या।
त्यो एउटा अर्को राज्यले दिएको भन्ने अर्को एउटा राम्रो कुरा पनि छ डाक्टर साहब।
के छ त्यो
गगन थापा स्वास्थ्य मन्त्री हुँदा जुन बिमाको कार्यक्रम उनले दिए नि, यसले आधारभूत मान्छेले बहुत राम्रो स्वास्थ्य सुविधा प्राप्त गर्यो क्या।
हुँदा?
यो एउटा अब अहिले त फिर्ता भयो, तर राज्यले दियो भन्ने त्यो एउटा अनुभूति नागरिकमा थियो क्या, अब अहिले त्यो छैन।
त्यो त फिर्ता भइगयो नि त, अहिले त फिर्ता भइगयो नि त। त्यो त फिर्ता भइगयो। अब अहिले त हाम्रो अर्थमन्त्रीले नै भन्छन् के 1,35,100को सेवाबाट 1 लाखको सुविधा कहाँ दिन सकिन्छ भन्ने खाले ठ्याक्कै उल्टो क्या। जे होस्, यो त राज्यको दायित्व हो नि त। यदि तपाईँलाई त्यतिकै चाहिँ राज्य स्रोत साधन विहीन छ भनेर लाग्छ, राज्यको ढुकुटी कमजोर छ भन्ने लाग्छ भने चालु खर्च घटाइदिनुहोस् न।
मैले भने अघि नै सब यिनीहरू सबैभन्दा यिनीहरूले बाटो बिराएको भनेको यो संविधानलाई पाल्नु हो क्या। यो संविधान किनभने त्यति बेर त यिनीहरूको ज्यान बचेको बाहेक जे गरे पनि पुरानो दललाई त स्वीकार्य थियो। हाम्रो ज्यान एउटा रस अरू जेसुकै गर भन्ने थियो, भाग रे भाग जम्मै थिए, रुवाबासी थियो, छाती पिटिरहेको थिए यिनीहरू। त्यो बेला ठप्प अन्तरिम संविधान गरेर टक्क प्रादेशिक संरचनालाई स्थगनमा पठाइदिने, राष्ट्रिय सभालाई हटाइदिने, हटाइ नै दिने, त्यसलाई कामै केही छैन। दूतावासहरूलाई घटाएर 20मा ल्याउने, विश्वविद्यालयलाई घटाएर 5मा ल्याउने, यो अख्तियारको पनि काम छैन भनेको छ, यो प्रतिशोध साध्ने संस्था हो भन्ने छ। अख्तियारलाई आउट गरिदिने, जति पनि संवैधानिक निकायहरू छन् त्यसको सङ्ख्या, सदस्य सङ्ख्या घटाएर 50% तल ल्याउने, जुन जनप्रतिनिधि सङ्ख्या छ त्यसलाई पनि घटाएर 150मा ल्याइदिने। कति चाहियो पैसा अब तिमीलाई? पैसै पैसा मात्रै हुन्छ त्यसपछि देशमा। यी सबैले खाएर नै आज जनता विमुख भएको हो। नभए त के छ त 12-15 खरब रुपियाँ त अहिले पनि राजस्व उठ्छ हाम्रो। 25 खरब त यो वर्ष मात्रै रेमिटान्स आएछ हाम्रो। कति पैसा चाहियो त हामीलाई? 2 वर्षलाई चाहिँ किनमेल गर्न सक्ने विदेशी मुद्रा त्यहाँ सञ्चित छ भन्ने छ। वित्तीय नीति गलत भएको हुनाले त्यो तल चाहिँ प्रवाहित हुँदैन र पो लगानी मैत्री वातावरणबाट राज्य विमुख भइसकेपछि आतङ्कित भएर क्यापिटल फ्लाइट हुन पुग्यो। त्यसपछि लगानी केही पनि छैन, सेयर मार्केट जिरोमा आयो तल, 5 खरब घाटा आउँछ भन्ने सुन्छु त्यो सेयर मार्केट भन्ने।
त्यो अझै गिर्दो गिर्दो क्रममा छ डाक्टर।
यहाँ त्यत्रो पढे लेखेको अर्थमन्त्रीले यस्तो भुसकुटले गर्ने जस्तो आर्थिक प्रशासन चलाउने हो। नसके पनि मलाई सल्लाहकार राखेको त बाबा, म वे जागिर मात्रै खुवाउने सल्लाहकार प्लानर भनेको त्यो जागिर मात्रै खाने ठाउँ हो त्यो। सकिँदैन हात उठाउनु पऱ्यो नि त, जनता मर्न आँटेछ त्यहाँ, भोलि मुलुक ग्रे नेसनमा जान्छ, पासपोर्ट हाम्रो चाहिँ स्थगनमा जान्छ, त्यस्तो कुराहरू।
सेयरका लगानीकर्ताहरू सबै सुकुम्बासी हुने खतरा छ, सबका लिलाम हुने र चौपट हुने खतरा छ अहिले।
अनि अनि
त्यहाँ पुगिसके, धेरै मान्छे फ्रस्ट्रेट छन्, कतिलाई हार्ट एट्याक भइसक्यो, लगानीकर्ताहरू डुबेका छन्। पुँजी बजार सिङ्गो देशको अर्थतन्त्रको मापन गर्ने यन्त्र पुँजी बजार हो, त्यो नै यस्तो भएपछि समृद्धि हुन्छ भन्ने कुराको गफ चाहिँ त्यो अर्थ राजनीति नबुझ्ने मान्छेहरूको कथा हो। कम्तीमा स्वर्णिम वाग्ले यो कुरा बुझ्छन्, पुँजी बजारको स्थितिले मुलुकको अर्थतन्त्रको निर्धारण कसरी गर्छ, सूचकको काम कसरी गर्छ भन्ने उनलाई, स्वर्णिम वाग्लेलाई, बाबुराम भट्टराईहरूलाई थाहा छ। तर उनीहरू छली कुरा गरिरहेछन् डाक्टर साहब। अब कसरी अगाडि बढ्ने, नागरिकको जीवन सहज बाटोमा कसरी लाने त भन्ने खालको कुरा, अब ऋण काटेरै सहज हुन्छ भन्ने खालको मनोविज्ञानमा प्रधानमन्त्री पुगेको देखिन्छ। के देख्नुहुन्छ आगामी दिन अब कता जाने देख्नुहुन्छ डाक्टर साहब?
होइन, त्यो त जस्तो यो कुरा हामीले भन्यौँ नि, यो त राष्ट्रलाई प्रधानमन्त्रीले नै भनेको छ नि त। प्रेम आचार्यको आत्मदाह भनेको राष्ट्रको असफलता हो भनेपछि गणेश नेपालीको आत्मदाह चाहिँ के हो त? गौरवको कुरा हो त फेरि त्यसो भने। यहीँबाट बुझिहाल्यो नि, इतिहास दोहोरिन्छ, एकचोटि दुखान्त अर्कोचोटि प्रहर्षण भनेको यही हो।
अब एकछिन गाडी रोकेर के छ यो गाडीभित्र भनेर उनकी श्रीमती चढेको गाडी ट्राफिक प्रहरीले रोक्दा सिंहदरबार जलाइदिन्छु भन्थे उनी।
अनि अहिले चाहिँ अनि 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 त्यस्तो हुन्छ केही कुरा
आज मान्छे आगजनी गरी आत्मदाह गरेको छ, उनी एक शब्द बोल्दैनन्। फाँसीवादतिर गएको हो डाक्टर साहब देश।
होइन। यो त्यो त एउटा शैली भयो होइन, तर मैले देख्दाखेरि यो ग्रान्ड डिजाइन हो, देश सिद्ध्याउने खेल हो यो। मैले देख्दाखेरि फाँसीवाद भन्ने एउटा व्याख्या हो शासकको शैली अनुसार। जस्तो मै प्रधानमन्त्रीको कुर्सीमा गएँ भने चलाउने स्टाइल त योभन्दा अर्को हुँदैन, वैज्ञानिकलेसम्म भनिसकेको छ। किनभने नेपाली जनता अलिकति बानी बिग्रिसकेको ठाउँमा छ, पुरै बिग्रिसक्यो नि त बानी। यो चाहिँ सबै कुरा गलत होइन नि, त्यो पार्किङको कुरा, ट्राफिकको कुरा हामी हेरौँ न, सवारी चालकहरूको मनोवृत्ति हेरौँ न हामी, कति बेर कसले कसलाई कहाँबाट हानिदिने हो।
होइन, अनुशासित छैन, कोही पनि मान्छे अनुशासित छैन।
अनि अनि
न महानगरमा हुँदा केही सुधारका काम गरेकै हुन् बालेनले, त्यसलाई त मान्छेले तारिफै गरेका हुन्।
अनि बास
तर आज त्योभन्दा ठुलो ठाउँमा बसेर उनी के गर्दैछन् भन्ने कुरामा चाहिँ व्यापक प्रश्न र संशयहरू पैदा भएका छन्।
त्यो त ठाउँै ठुलो भयो, त्यहाँ चाहिँ स्वाभाविकै हो। सानो ठाउँ सम्हाल्न सक्ने मान्छेले ठुलो ठाउँ पनि सम्हाल्छ भन्ने कुरा त्यो पुष्टि गर्नुपर्छ। जस्तो जेलेन्स्की नै भनौँ न, जनताबाट निर्वाचित भएर गएको ट्रम्पकै कुरा गरौँ न, ब्रिटिस प्राइम मिनिस्टरहरू नै भनौँ न, इतिहासकै सबभन्दा अस्थिर चरणबाट त्यो गुज्रिरहेछ। मोदी नै अहिले अलोकप्रियताको शिखरमा छन्। पुटिन चाहिँ एन केन धान्न सफल भइराखेका छन्। उनले चाहिँ एकातिर रुसको साखलाई मेन्टेन गर्न पनि सकेका छन्, अर्कातिर समाप्त भइसकेको इकोनोमीलाई ट्र्याकमा ल्याउनु सफल भएका छन्। उनी अपवाद हुन्, नत्र विश्वका कुनै पनि नेताले यस्तै त समस्याको, यस्तै चुनौतीको त सामना गर्नु परिरहेको स्थिति छ। अब चीनको मात्रै खालि एउटा अब के भन्ने, अब त्यो चीनको चाहिँ सी जिनपिङको खुबी हो के हो, चीन चाहिँ आफ्नो रफ्तारमा गएको गएछ। संसारले उसलाई खास गरी शक्ति राष्ट्रहरूले घेराउ गर्ने, त्यो चाहना गरेका छन्। जस्तो आयतुल्ला खुमेनीकै कुरा पनि आयो नि, पोलिटिक्स होला, धर्म कर्म गरेर पूजापाठ गरेर अल्लाह अकबर भनेर दिन बिताउँछन् होला भन्ठान्थ्यौँ, तर भित्रभित्र विज्ञान प्रविधिले पनि विकास गरेको रहेछ नि त। नेता त त्यस्तो पो हुनुपर्छ त। ट्रम्प नै छक्क परेको अरे, मैले यसलाई मारिदिएपछि सारा चाहिँ इरानका जनताहरूले खुसियाली मनाउँछन् होला भनेको त कुरा त्यस्तो होइन रहेछ भनेर फेरि हान्न थाल्यो। लागेको के थियो भनेदेखि अब आधुनिकता त जम्मालाई मनपर्छ, आधुनिकता मन नपराउने को हुन्छ? हामी सडकमा देख्छौँ आधुनिकताको नमुना, सबैलाई मन पर्दो रहेछ नि त आधुनिकता। त्यो भनेको फेसनमा प्रतिस्पर्धा इत्यादिलाई चाहिँ आधुनिकता भनेका छन् उनीहरूले। नाच्ने गाउने लिभिङ टुगेदर यस्तोलाई चाहिँ उनीहरूले आधुनिकता भनेका छन्। त्यो मन नपराउने को हुन्छ र? लिभिङ टुगेदर 6 महिना एउटासँग बस्यो, अर्को 6 महिना अर्कासँग बस्यो, अनि अब आजभोलि त महिलाहरूको त त्यसमा होडबाजी नै छ, बिहा गर्यो अर्को वर्ष डिभोर्स गरिदिइहाल्यो, अनि अंशबन्डामा 3 वर्ष लडाइँ गर्यो, अनि 1 करोड लियो। अर्को
अहिले त स्वदेशमा मात्रै होइन, विदेशी नागरिकलाई पनि त्यसरी सताउन थालेछन्। एउटा जर्मन नागरिक यहाँ मसँग रुँदै आइपुगेको थियो डाक्टर साहब, बिहे गरे 15 दिनमा डिभोर्स गर्नुपर्छ भनेर अंश मुद्दा अदालतमा, न म मेरो वकिल छ न मेरो यो छ, मैले त प्रेमपूर्वक यो गरेको, अहिले आएर यहाँ यस्तो कुरामा परिणत भयो, के गर्ने होला, यसको उपाय बताइदिनु पर्यो सर भन्दै आइरहेको थियो।
एउटा फिलिपिनीको पनि त्यो रोदन सुनिएको थियो।
मैले एकजना वकिलसँग भेट गराएर यसको कानुनी उपचारको बाटो यो छ, जाऊ भनेर पठाइदिएँ। र यस्तो स्थिति छ। अब विदेशी नागरिकहरू पनि यहाँ घुम्न आएका पर्यटकहरू पनि यो मामलाका शिकार हुन सुरु गरेका छन् डाक्टर साहब।
अब यस्तो छ, किन फेसन भयो क्या यहाँ?
यो नयाँ कुरा आएको हुनाले मैले भनेको।
यसो अब हिरोइनको बहानामा निर्देशकसँग उठबस गर्यो, अनि प्रथम चरणमा सेरीमा खेल्यो, द्वितीय चरणमा बिहा गर्यो, तृतीय चरणमा मुद्दा हालिदियो र कथाको अन्त्य गरायो। यो शैली व्याप्त छ घर घरमा। अब पारिवारिक कलह सुन्दाखेरि पनि त्यो टिठ लाग्छ क्या, कस्तो भयो नेपाली जाति, किन यस्तो गर्छ यिनीहरू, अत्यन्त कटुता अनुभूति हुन्छ क्या। समाज यसरी बिग्रेर गयो क्या, यसले कसैलाई पनि राम्रो गर्दैन। अर्काको हुर्मत लिएर, अर्काको चरित्र हत्या गरेर, अर्काको घरमा आगो लगाएर आफूलाई आनन्द अनुभूति हुनु भनेको त अमानवीयता हो नि। त्यतातिर समाज गयो क्या, कोही नाङ्गै हिँडिरहेछन्, कोही भुतुङ्गै हिँडिरहेछन्। अब मिल्दासम्म उइटु भए, बेमेल हुने बित्तिकै मिटु भने जगटा फिजाएर माइती घरमा गएर छाती पिट्न थालिहाले। एक दिन हो र दुई दिन हो र, कस्तो यो मती हो। सन्दीप लामिछाने त्यहीँ सकिएको छ, अर्को त्यो पल शाह त्यहीँ सिद्धिएको छ, त्यो महेश बस्नेत भन्ने भुस्तीगिरीको कथा त्यही छ, त्यो ऐन महर भन्नेलाई त्यही गरेको छ। कता लाइन गएको, कता कुरो बिग्रेको, के भएको हो, के पनि थाहा छैन क्या। अब पछिल्लोचोटि यो जुन मलाई अङ्ग देखायो भन्ने प्रकरण हो त्यो आइपुग्यो। अब कोही आत्मदाह गर्न थाले, यो त स्वाभाविक स्थिति हो नि, यसले हामीलाई ठिकतिर लगिराखेको छैन।
डाक्टर साहब के सुझाव दिन चाहनुहुन्छ? अबको परिस्थिति यो घटनाले कस्तो परिस्थितिको सङ्केत गर्छ र अबको परिस्थिति कता जाने देख्नुहुन्छ? डाक्टर साहबको सुझाव के छ?
अब मैले देख्दाखेरि जसरी सिंहदरबार जलाइयो, खुल्लम खुल्ला त्यसमाथि गौरवी गर्ने, तिनीहरू दण्डको दायरामा नआउने जो हरकत हुन पुग्यो, त्यसले हाम्रो आज देखाउँथ्यो। त्यसलाई देख्न नसक्ने सबभन्दा ठुलो हाम्रो कायरता हो। र त्यसलाई लिएर पनि हामीहरू जस्तो प्रधानमन्त्रीले नेपालले पनि जग्गा मिचेको छ भनेको कुरामा समेत हामी दुई किताबमा भयौँ र प्रमाण जुटाउन थाल्यौँ, यी यहाँ यहाँ हामीले मिचेका छौँ भनेर। जबकि अर्को पक्ष भन्छ काहीँ मिचेकै छैन, खालि खालि विवाद छ। यो दुई ठाउँमा विवाद छ, हाम्रो कालापानीमा र चाहिँ सुस्तामा। 98% चाहिँ हाम्रो सीमाङ्कनको काम सकिसकेको छ, अन्त काहीँ पनि समस्या छैन भन्छ भारत चाहिँ। आफ्नै देशको प्रधानमन्त्री के भन्छ, हामीले पनि तिम्रो जग्गा मिचेका छौँ। र नागरिकहरू चाहिँ आफ्नो पक्षधरता र पाएक अनुसार के भन्छन्, यहाँ यहाँ नेपालले तिम्रो जग्गा मिचेको छ। अब भनेपछि त त्यो मान्छेले चोरेकै छैन, ऊ के भन्दै हिँड्छ मैले यहाँ यहाँ चोरेको छु भनेपछि कस्तो खालको प्रवृत्ति हामी कहाँ हाबी भयो त। भनेपछि यो सामान्य कुरा हो भन्ने मलाई लाग्दैन, तर यो नै हाम्रो भोलिको असहजता र अराजकताको हुनसक्छ समाप्तिको पूर्वाधार हो यो।
अहिले सभामुखको भूमिकालाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ?
अनि सभामुखको त मैले देख्दा मलाई चाहिँ सुभाष नेम्बाङको झझल्को आउँछ। त्यहाँभन्दा सहनशीलता र सभामुखको त्यहाँभन्दा अर्को भूमिका हुन सक्ने जस्तो मलाई लाग्दैन। म भए त डन्डा चलाउँथेँ होला। मलाई उनको भूमिका चाहिँ सराहनीय लाग्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।